बन्द गर, बन्द गर। तपाईँले देख्न सक्नुहुन्छ यो हस्पिटल लाइन, बुटवलको हस्पिटल लाइन रहेको छ। तपाईँले यो जनमानस देख्नुहुन्छ, युवाहरू लगायत सम्पूर्ण जनमानसहरूको तपाईँले यो भिड देख्न सक्नुहुन्छ। हामी यति बेला ठ्याक्कै पुष्पलाल पार्कबाट ट्राफिक चोकसम्म आइपुगेका छौँ। अलिकति मोबाइलमा प्राविधिक समस्या आएको कारणले तपाईँसँग बिचमा म लाइभ आउन सकिनँ। तपाईँ जतिले पनि हेर्दै हुनुहुन्छ यो सेयर गर्नुहोला। न्यायको पक्षमा न्यायको लागि उठेको आवाज हो यो, न्यायको लागि बोलेको आवाज हो यो। बन्द गर, बन्द गर, कायम गर, कायम गर, कायम गर, कायम गर, कायम गर, कायम गर। लडिन्छ क्या?
लडिन्न क्या, उठ समात मलाई के।
कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, रिहा गर, रिहा गर, एक हौ, एक हौ, कायम गर, कायम गर, कायम गर, कायम गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द। कृपया तपाईँ जतिले पनि हेर्दै हुनुहुन्छ यो भिडियो सेयर गर्नुहोला। तपाईँले देख्न सक्नुहुन्छ एकदम ठुलो रूपमा जनमानस, हामी युवाहरू लगायत सम्पूर्ण यहाँ रबि लामिछानेको न्यायको पक्षमा शालिग्रामले न्याय पाउनुपर्छ भन्ने पक्षमा हामीले यो शान्तिपूर्ण र्याली आयोजना गरेर हामी बडीगाम पुगेर यहाँ हस्पिटल लाइनदेखि हामी अब गोलपार्कसम्म पुग्नेछौँ। यो नारासहित, शान्तिपूर्ण नारासहित हामी यहाँबाट अगाडि बढ्दैछौँ, बढिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो जनमानसको भिड देख्न सक्नुहुन्छ। एक हौ, एक हौ, एक हौ, एक हौ, कायम गर, कायम गर, कायम गर, कायम गर, कायम गर, कायम गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। High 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 high
पैदल हिँड्ने, पैदल हिँड्ने भाइ गाह्रो भयो क्या बिचमा।
तपाईँले देख्न सक्नुहुन्छ जनमानस। एक हौ, एक हौ, एक हौ, एक हौ, कायम गर, कायम गर, कायम गर, कायम गर, एक हौ, एक हौ, एक हौ, एक हौ। यो शान्तिपूर्ण र्याली ट्राफिक चोकमा आएर कोर्टसम्म परिणत हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ। कृपया धेरैभन्दा धेरै सेयर गर्नुहोला। न्यायको पक्षमा उठेको आवाज हो यो, न्यायको पक्षमा बोलेको आवाज हो यो। तपाईँहरूले देखिरहनु भएको छ। प्राणभन्दा प्यारो छ।
पाइँदैन, पाइँदैन।
ट्राफिक बिटभन्दा तलपट्टि घुम्ने छ नि, त्यहीँनिर ठ्याक्कै घुम्ने। कहाँ?
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज कानुन जातिको कायम गर्न लागि यस बुटवलमा रहेका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले रबि लामिछानेलाई ल्याएर निर्दोषलाई रिहा गर्नलाई र पत्रकार साहिबलाल पुडासैनीलाई हत्यारालाई कारवाही गर्नको लागि हामी आज यो काभ्रेचोकको खुल्ला मञ्चमा हामी भिड भएका छौँ, जम्मा भएका छौँ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुभएको छ। यस कार्यक्रमको संयोजन गर्नुभएको थियो हाम्रो सामाजिक अभियन्ता अश्विन थापाज्यूले संयोजन गर्नुभएको थियो। उहाँलाई म अगाडि आएर परिचय भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई यो भाषण गर्ने कार्यक्रम नगरी न्यायको लागि कार्यक्रम गरिएको हुँदा आफ्नो न्यायिक तर्क दिनुको लागि म सामाजिक व्यक्तित्व युवा नेता हाम्रो तिलक लामालाई अनुरोध गर्दै साइडमा रहेका बाइकहरूलाई कृपया यो भिडको मध्यनजर गरी साइड लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक दीपक घिमिरेज्यू, आदरणीय यस कार्यक्रमका सभापतिज्यू लगायत उपस्थित हुनुभएका यस आवाजको दायराले समेटेका सबै बुवाआमा, दाजुभाइ तथा दिदीबहिनी लगायत उपस्थित हुनुभएका सबै न्यायप्रेमी विद्यार्थी साथीहरू, सचेत नागरिक युवा साथीहरूमा
पानी परेको नि त नेता उठेर भाषण गर्ने त्यही गर्दै आउँछ।
आन्दोलनको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। सम्पूर्ण उपस्थित साथीहरू, घाम चर्किरहेको छ, मन निसासिरहेको छ बाहिरबाट हेर्दै गर्दा, तर मनभित्र मन निसासिरहेको छ। आन्दोलनको भिड, आन्दोलनको माहौल अझै आन्दोलित बनिरहेको छ। हामीलाई पढाइयो, हामीलाई सिकाइयो, हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए, मरेर नगए। त्यसैले मार्दै गइयो। आज कवि भूपि श्रेष्ठ भएको भए पनि आफ्नो कवितालाई संशोधन गरेर यो सपुतले मार्ने होइन, झरेर नगए बन्दैन मुलुक, ऊर्जा र सपुतलाई बचाउन नसके। आज यो देश बनाउन खोजिरहेको एउटा सपुत रवि लामिछानेलाई मार्न खोजिँदैछ। उहाँहरूलाई बचाउनको लागि यो आन्दोलनले उनी एउटा बलात्कारपछि हत्या भएका कैयौँ हाम्रा चेलीबेटीहरूको पीडा सुन्ने र पीडालाई आवाज मार्फत आवाज बुझाउने रवि लामिछाने एउटा केवल एउटा व्यक्ति मात्र नभएर रवि लामिछाने एउटा ठग ठेकेदारहरूलाई, ठग मेन पावरहरूलाई आत्ते आत्ते पार्ने एउटा सामाजिक अभियन्ताहरूको नाम रवि लामिछाने। रवि लामिछाने सिंहदरबारदेखि स्याहारदरबारसम्म लुकेर बसेका पानी आउने तलाउहरूमा यो पानीलाई धमिलो पार्न खोज्ने सानादेखि ठुलासम्मका माछाहरूलाई त्यो पानीबाट यता बाहिर निकालेर जनताहरूमा हामीलाई विश्वास छ रवि लामिछाने पक्कै पनि निर्दोष साबित भएर हामीहरूको माझ फेरि योभन्दा ठुलो अझै आम सवारी हुन जय जयकार गर्नु। रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने एउटा रवि लामिछाने
तपाईँले देख्न सक्नुहुन्छ हामी बुटवलको ट्राफिक चोकमा छौँ। यहाँ रविको पक्षमा रविले न्याय पाउनुपर्छ, सारिकामको हत्यारालाई कारबाही हुनुपर्छ भन्ने।
सामाजिक व्यक्तित्व तिलक राजज्यू, आज हामी सुनिरहेका छौँ सिंहदरबारभित्रबाट केही दलालहरूले डलरको डलर गर्दा आन्दोलनमा आएका आन्दोलनकारीहरूलाई डलर खाएर आएका भनिरहेका छन्। होसियार होसियार, हामी यही मासलाई ती दलालहरूलाई माफी माग्न बाध्य पार्नेछौँ भन्दै म घोषणा गर्न चाहन्छु। आज हामी हाम्रो पहिलो दिन ट्राफिक चोक हाम्रो सूचना भएको थिएन भने पनि यस कार्यक्रमलाई रवि लामिछानेलाई न्याय नगरेसम्म र पद्मराज गुरुङ सैनिकका हत्यारालाई
तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकजना बुढो बुवा, उहाँ पनि रविको पक्षमा न्याय माग्नको लागि आउनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँले आफ्नो कुरा राख्दै हुनुहुन्छ।
माया गर्ने कुरा हेर त।
संविधानको आन्दोलनले जसरी कुनै संविधानको धारामा नटेकिकन, संविधानको धारामा नटेकिकन गणतन्त्र न्याय हो, राजा फाल्यो, त्यही किसिमबाट हामी यो सरकार पनि फाल्न सक्छौँ। प्रधानमन्त्री केपी ओली भोलि सिङ्गापुर जाँदैछन्, भोलि सिङ्गापुर जाँदैछन्। माफ गर्नुहोला, आज गइसके। उनको उपचारको लागि हाम्रो तर्फबाट प्रति व्यक्ति 7 रुपियाँ खर्च भएको छ। यो कुरा याद गर्नुहोस्। तर तपाईँ हाम्रो उपचारका निम्ति 21 करोड खर्च भएको छ उनको भने तपाईँ हाम्रो निम्ति 10 रुपियाँको सिटामोल र 10 रुपियाँको जीवनजल निःशुल्क पाइँदैन किन? के का निम्ति हो यो? 1000 करोड खर्च गरेर हामी सत्तामा ल्याएको यही गर्नका निम्ति हो। तिमी अब केहीका निम्ति गर, दुई तिहाई बहुमतको शक्ति सरकार हो, होइन भने राजीनामा देऊ। हामीले रबि लामिछानेलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाउँछौँ। अब रवि प्रधानमन्त्री बन्छ, यो देशको रवि प्रधानमन्त्री बन्छ, सुशासन कायम हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ। किनभने हामीलाई विश्वास छ। विश्वास नभएको भए हामी यसरी आउने थिएनौँ। धेरै कुरा भन्न चाहन्न। आदरणीय सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, तपाईँहरू आज नबोले अहिले नबोले कहिले बोल्ने, हामीले नबोले कसले बोल्ने? त्यसैका निम्ति सधैँभरि जागौँ, सत्यका निम्ति बोलौँ भन्दै लामो सम्बोधन नगर्दै बिदा चाहन्छु। जय नेपाल।
आदरणीय देशप्रेमी हाम्रा दाजुभाइ दिदीबहिनी, आमा बुवा, सबैमा मेरो विनम्र अनुरोध छ, रवि हाम्रो मुटु हो, यो राष्ट्रको मुटु हो। हेर्नु होला भोलि आएर रवि यो देशको प्रधानमन्त्री बन्नेछ।
रवि यो देशको प्रधानमन्त्री बन्ने छ। पुलिस प्रशासनले दुध के हो पानी के हो भनेर चिन्नुपर्छ। दुध के हो पानी के हो भनेर चिन्नुपर्छ। रवि यो देशको प्रधानमन्त्री बन्ने छ।
नमस्कार सम्पूर्णमा, म एकचोटि सम्पूर्णमा नारा लगाई यहाँको यो भिडभाडलाई अझै कुना कुनासम्म सुनाउन चाहन्छु। रवि दाई, रवि दाई, रवि दाई, न्याय कसको, न्याय कसको, रवि दाई, रवि दाई। धन्यवाद सामाजिक अभियन्ता रुद्र प्रसाद घिमिरेज्यूलाई। म आजको यस कोण सभाको समापन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमलाई संयोजन गरिरहनुभएका सामाजिक व्यक्तित्व असीम थापालाई म यस कार्यक्रमलाई आजको कोण सभा कार्यक्रमलाई
यसलाई समापन गर्नुहुन्न, समापन गर्नुहुन्न, गर्नुहुन्न।
आजको कोण सभालाई
रात दिन नसुती नसुती ब्यानर बनाउँदै।
धन्यवाद कार्यक्रम सञ्चालक दीपक घिमिरेज्यू। यहाँ उपस्थित आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म असीम थापा यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। आज हामी यो ठाउँमा किन उपस्थित भएका छौँ यहाँ सबैले जान्नुभएको कुरा हो र तर शालिग्राम कुलसौनीको हत्या भएको छ, आज 9औं दिन भइसकेको छ र यताका दिनसम्म पनि पुलिस प्रशासनले हत्यारा पत्ता लगाउन सकेको छैन। यो दुःखद घटना हो र निर्दोषलाई पनि यहाँ नफसोस्। हामीले रबि लामिछने मात्र भनेका छैनौँ, उनलाई कानुन रूपमा उसलाई सोधपुछ गर्न पाउनुपर्छ, तर उसलाई षड्यन्त्र रूपमा हेरिएको हुनु हुँदैन। यदि यो षड्यन्त्र गरिएको रहेछ भने बुटोलदेखि आगो बल्न थाल्नेछ। यहाँ सम्पूर्णले यो कुरा आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, र यो आजको दिन मात्र यो कार्यक्रम गरेका छैनौँ हामीले। अब आउनु मितिदेखि नै यो जबसम्म रबि लामिछने रिहा हुँदैनन् र कुडा सैनिकको हत्यारा पत्ता लाग्दैन तबसम्म हाम्रो कार्यक्रम निरन्तरता हुनेछ भन्दै आजको यस कार्यक्रम यहीँ समापन हुन्छ। धन्यवाद, नमस्कार।
माधव दाई, ओ माधव दाई, केमा आएको? हाई हाई। आज न्यायका लागि आवाज उठाएर हामी कोर्ट सभा पनि सकिएको छ। यो दबाबमूलक कार्यक्रम हाम्रो जारी नै रहन्छ।
जय श्री राम।
बुवा केही बोल्नुहुन्छ? अघि बोलिसक्नु भएको छ।
यता फर्काउनुहोस् न, हामी बोल्छौँ। अब यो देश रविमय भइसकेको छ बाबु, बोल्न त के बोल्न छ र? हेर्नुहोस् देश दुनियाँबाट कति उर्लिएको छ। रवि एउटा यो देशको नायक हो। नायक हो, मानु तपाईँ गङ्गा मानु, नमानु तपाईँ त पानी, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खाट। रवि यो देशको प्रधानमन्त्री भएन भने म यो देशको पानी खाने छैन, त्यति जाने।
पत्रकार जस्तो पत्रकार मात्रै नभएर उसले एउटा आमाको काख रित्तिएको, आमाको आँसु पुसेको साथ एउटा सिन्दुर पुसिएको महिलाहरूको आँसु पुसेको छ। ऊ जनताको छोरा हो, जुन राम्रो काम गर्दा गर्दै उसले यत्रो अन्याय त्यसले सक्छ भने पहिला होटेलवालालाई लानुपर्छ कि नै? होटेलवालालाई लाएर कारवाही गर्ने, उसलाई अनुसन्धानमा पहिला लाने हो कि रबि लामिछाने? रबि लामिछानेलाई लाने कारणै छैन। तिमीहरूको सेटिङ केपी ओली सरकारले सिंहदरबारमा बसेका सरकारहरूले यिनी राजा हुन्, श्री पाँचका सरकार यिनी भएर बसेका छन् सिंहदरबारमा। यिनले सुनिराख्नु कि केपी ओली पहिला जाँदा शालिग्रामको मृत्यु भएको थियो भने आज उहाँ विदेश जानुभएको छ। यो पनि केही नेपाली जनतालाई शङ्काको विषय छ। आज एउटा जेलभित्र निर्दोष व्यक्तिले मन्द मन्द आवाजमा उसले म असुरक्षित छु, मलाई पुलिसहरूको बिचमा म हिरासतभित्र असुरक्षित भएको महसुस गरेको छ भनेर एउटा स्ट्याटस छ उसको। त्यो नेपाली जनताले सहन सकेको छैन, किनकि ऊ सच्चा व्यक्ति, निर्दोष व्यक्ति, सबैलाई बच्चा लिएर बुढो सम्मकलाई थाहा छ। तर यो हुँदा हुँदै पनि, यति हुँदा हुँदै पनि सरकार किन मन्द बसेको छ? यो त सबै सेटिङ सरकार। तैँले दुई तिहाईको बहुमतको नाटक केही।
यो दबावमूलक कार्यक्रम जारी रहन्छ। रहिरहन्छ, हुनुपर्छ। आजलाई भने म छुट्टिन्छु तपाईँहरूमाझ। अब फेरि पनि अर्को दिन रवि रिहाई नहुन्जेलसम्म यो आन्दोलन पक्कै पनि जारी रहन्छ, दबावमूलक कार्यक्रम जारी रहन्छ। हामी तपाईँलाई जानकारी गराउँछौँ। बुटोलको यो अपडेट म तपाईँहरूलाई गराइरहनेछु। नमस्ते।